मेरो नाम सञ्जिव पौडेल। आज बानेश्वरमा जेनजीको यो आन्दोलनमा पहिला त साथीहरूलाई प्रहरीहरू पनि धेरै संयमित नै थिए, साथीहरू पनि संयमित नै थियो, तर केही व्यक्तिहरूले गर्दाखेरि अलि आन्दोलनको माहौल पनि भड्कियो। अनि साथीहरू पनि अलिकति आक्रोशित भयो, प्रहरीले पनि त्यो माथि अलिकति दमन जस्तो गर्यो होइन।
तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्थ्यो बानेश्वरको?
म ट्याक्कै बानेश्वरको संसद भवनको अगाडि थिएँ।
अगाडिपट्टि। अनि त्यो अवस्थाको बारेमा अलिकति थोरै भनिदिनु त, त्यहाँनिर के भएको थियो?
संसद भवनमा केही साथीहरू चाहिँ 100मा 2जना ढुङ्गा हान्दै थिए, अरू 90जनाले चाहिँ अब यस्तो नगरौँ, यस्तो गर्नु हुँदैन भनेर पन्छ्याउँदै थिए। अरू एक दुईजना ढुङ्गा हान्नेलाई पनि त्यो होलोबाट ल्याएर यो हो ढुङ्गा हान्ने भनेर पुलिसलाई पनि बुझाउँदै पनि थिए। तर त्यत्तिकैमा पुलिसले चाहिँ म लठीचार्ज गर्यो। लठीचार्ज गर्दा चाहिँ मेरो चाहिँ ढ्याङ्गै खुट्टामा गोली लाग्यो। अब मैले चाहिँ के भयो के भयो आफूलाई चालै पाउन सकिनँ कि दुई चार पाइला हिँडेँ, त्यसपछि त रगत भलभल त्यो आयो। अनि साथीहरूले समातेर एम्बुलेन्समा आयो।
भनेको त्यो प्रहरीले चाहिँ त्यसलाई पहिला पन्साउन खोज्ने, लाठीचार्ज गर्ने त्यस्तो केही पनि गरेन,
त्यस्तो कुनै केही पनि भएन, केही पनि भएन।
प्रहरीले लास समेत लान दिएन, लास समेत लान दिएन।
एकैचोटि गोली चलायो। अनि तपाईँका साथीहरू पनि पऱ्यो होला नि, तपाईँको कहाँ कहाँ गोली लाग्यो भन्ने नि त अलिकति
मेरो चाहिँ चार ठाउँमा लागेको छ होइन। यो छर्रा हो, यो ठाउँ, यहाँ ठाउँ, यहाँ ठाउँ।
के भन्नुहुन्छ? हेर्नु त, धेरैजना तपाईँहरू जस्तै धेरैजना त्यो प्रदर्शनमा आउनुभएको, अहिलेसम्मको यो पछिल्लो जानकारी अनुसार 17 जनाको डेथ भइसक्यो, मृत्यु भइसक्यो। के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ पुरै यो विकृति, यो भ्रष्टाचार विरुद्ध चाहिँ अब यो चरम उत्कर्ष पुगेपछि अब यो नाश हुनको लागि गरेको जस्तो लाग्छ मलाई चाहिँ।
यसरी भनौँ न गोली नै ठोकिहाल्नुपर्ने अवस्था त आएको थिएन होला नि त, होइन?
अवस्था थिएन,
के भन्नुहुन्छ तपाईँ?
आक्रोशित छु त्यो भन्नु बाहेक अरू केही पनि छैन।
हुन्छ, हस्, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना।